हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो म चाहिँ आज रियाक्ट गर्न गइरहेको छु एपिक बुढाबुढी काण्ड ओन्ली इन नेपाल बाई पर्वत बस्नेत। सँगै बसेर रमाउँदै हाँस्दै हेरौँ है त guys, let's watch it together. यति धेरै यो धेरै युट्युबमा आउने क्या है, आमामामामा युट्युबमा त बाफ्रे, ए युट्युबमा अरे फेसबुकमा, फेसबुकको भिडियो खेले कि काण्ड, ए हेरे कि काण्डै काण्ड आउने क्या गाइज।
तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन? त्यो तिमी मर्न माथि पुगेको मान्छे हो।
कुहेको मान्छे निकालेको
सुन,
अर्को केटासँग रमाउने
के रे?
तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन? त्यो तिमी मर्न माथि पुगेको मान्छे हो।
कुहेको मान्छे निकालेको
सुन,
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने तिरो नि म।
हान्नु हान्नु हान्नु, यस्तो केटीलाई त हान्नुपर्छ हो।
के हो तपाईँहरू यहाँ के गरिराख्नु भएको थियो?
ए होइन, हामी यहाँ धुलो टक्र्याएको
बसेर गफ गर्दै थियौँ, अब जान लाग्यो, फर्किनु लाग्यो।
किन यहाँ किन झारीभित्र आएर बस्नु भएको थियो?
होइन, हामी तलदेखि यसो घुम्दै आएको थियौँ अनि हिँड्दा हिँड्दा थको लाग्यो अनि यहाँ एकछिन शीतलमा बसेर
केटा केटा हो, कन्टेन्टकै लागि बनाए जस्तो लाग्यो मलाई।
सुतेर चाहिँ त्यसरी गर्ने हो त? अनि सुतेर
कहाँ सुत्नु, हामी उठेरै गरेको नि।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
दर्शकवृन्द, श्रीमान खाडीमा, श्रीमती झाडीमा, यस्तो यस्तै कहानी छ क्या। माथि एस प्लस भी छ अनि यतापट्टि चाहिँ एस प्लस एस छ। अब यो भी को माया लाग्छ कि यो एस को माया लाग्छ?
होइन, तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त नि, बिहानको राति आएपछि भेट्छ त नि।
यस्तो केटीहरूले गर्दाखेरि हुन्छ नि, यो सोझो सोझो केटीहरू जो चाहिँ लोयल छ त्यो फसिरहेछ क्या। यो मुला यस्तो यस्तो गर्दै हिँड्छ यार, कस्तो है। आजभोलिको साँच्ची भन्नुपर्दा आजभोलि हेर्दाखेरि होइन सबै त्यस्तै भइसक्यो क्या, सबै नै त्यस्तै भइसक्यो, केटा पनि त्यस्तै भइसक्यो, केटी पनि त्यस्तै भइसक्यो। मैले राम्रो मान्छेलाई चाहिँ बनाएन है, फेरि राम्रो मान्छे त यत्तिकै राम्रो हुन्छ, अनि उनीहरूले गर्दा हामी जस्तो मान्छेलाई चाहिँ अनि त्यस्तो बदनामी झेल्नुपर्छ।
मैले आमा विदेश उडाएँ भनेर चाहिँ विदेश त यो रहेछ नि त, यो रहेछ नि त, प्लेन त यो माथि चढेर उडेको रहेछ नि त होइन?
त्यो भनेपछि उडी भनेर पो
कान्छीलाई चाहिँ त्यसो भनेर रहेछ, प्लेन त यो रहेछ नि त होइन, ठुलो प्लेन, विदेश उड्ने प्लेन त। पुगेछस् विदेश? पुगिस् विदेश?
म त Saudi airline.
Saudi airlines, ठुलो प्लेन रहेछ यहाँ, ठुलो प्लेन रहेछ यहाँ। के भएको फेरि? भाउजूसँग सुत्नु मजा आयो?
तर कस्तो यो कस्तो मान्छेहरू त्यो हुन्छ नि, हुन त यो मिमै बन्ने खालको छ, तर त्यो बुढीलाई कस्तो भयो होला क्या, आफ्नै बुढा यार अरूसँग त्यस्तरी यार, त्यो त म त दुश्मनलाई पनि नहोस् भनेर भन्छु कि यस्तो चिटिङ सिटिङ यस्तो कुरा त oh my god, it's not good यार। यो यस्तो कुराहरूलाई धेरै प्रायोरिटाइज पनि गर्नु हुँदैन, यस्तो कुरा धेरै सपोर्ट पनि गर्नु हुँदैन, यस्तो कुरालाई धेरै मिम पनि बनाउनु हुँदैन। यस्तो मान्छेलाई त नि त काटिदिनुपर्छ, काटिदिनुपर्छ।
के देखेर चाहिँ आउनुभयो भन्नु त?
अनुहार थोप्रा, यसको थोप्रा आएर थोप्रा देखेर आएको।
अर्को पनि आउँछ नि थोप्राले,
अर्को पनि आउँछ नि थोप्राले।
उसलाई मजा आइरहेछ साले।
हाँस्छस्, हाँस्छस्,
मलाई
मलाई रुवाएर त हाँस्छस्, हाँस्दैछस्।
यो मिम चाहिँ थाहा छ।
अनि कहाँ तपाईँ चाहिँ किन त्यो
किन नगर्नु?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
जहाँसुकै भए नि ज्ञानु, तिमी आइथ्यौ अब मैले
फेरि अर्कोको छुट्टै छ यहाँ ज्ञानु।
केही गल्ती माफ दिउ।
ज्ञानु भेट्यो कि भेटेन?
हात पनि काट्नु भएछ नि त।
काटेँ हजुर, मैले उम्ला काटेर फाल्ने मेरो बुढीको लागि गर्दन काटिदिन्छु म, काटिदिउँ हजुर, म घाँटी काटिदिउँ।
तिम्रो लागि म जे पनि गर्छु भन्ने धेरै भेट्छौ, तर म साँच्चै
धेरै पागल पनि हुनुहुँदैन है गाइज।
कहिले त 1 बजेसम्म हुन्थ्यो, कहिले 12 बजेसम्म हुन्थ्यो है।
अनि राति 12-1 बजेसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
म कहिले काहीँ बिम्बिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ।
कति वर्ष हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याप्रा खुट्टा गरेर केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले तिनवटा।
तिनवटा? आमामामा काजी नै रहेछ नि त यार, मान्छे त राम्रो हस्तबहादुर कार्की।
बिहा गर्ने मान्छे, ओ my God.
Hastabahadur Karki त।
अनि दाजुको भाउजूले आउँदाखेरि दाजुले तपाईँलाई के भन्नु भएन?
के भन्नु अब, अस्ति कुट्यो नि यसले।
कुट्यो? अहिले चाहिँ तपाईँहरूको बोलचाल छ कि छैन?
देखा देखि हुन्छ।
आएर गइहाल्थेँ त।
साँचो कुरा बोल्ने फेरि भाइ मिडियाको अगाडि फेरि म हात लाउनु नपरोस् है फेरि। साँचो कुरा बोल्नु पर्यो नि फेरि मान्छे भएर।
म हिँडिहाल्थेँ त्यहाँबाट, एकछिन त आउँथेँ, चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
चलाउँथेँ अनि जान्थेँ, होइन त भाउजू?
के बोले भाइ?
मलाई त कस्तो रिस उठ्यो यार यो भिडियो। भुताल, यदि यसले गल्ती गरेर रहेछ भने भुताल्नु आन्टी।
कति पैसा चाहिएको?
मलाई 25 लाख जति हुनुपर्छ।
25 लाख मेरो किडनी बेच्दा पनि आउँदैन होला।
बात त सही है। खानु त खानु भने होइन दुईजना भएर।
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
मुख जोडेर फोटो खिचेको मात्रै हो।
ए सरकारज्यू, यस्तो यस्तो यो चिटरहरूको लागि पनि केही रुल्स एन्ड रेगुलेसन ल्याउनु त त्यो दिनदिनै दिनदिनै चिटिङ बढ्दैछ बढ्दैछ बढ्दैछ। यो पुरानो पुरानो स्टक फुटेज होला होइन, त्यही पनि मलाई अहिले मेरो रगत पुरै तात्तिरह क्या यो देखेर। चिटिङ गर्ने थाहा पाउनेलाई पनि एउटा कारवाही, एउटा रुल्स लिएर आउनु त। अनि यिनीहरू केटा भए पनि केटी भए पनि चेत्थे कि कस्तो अर्काको फिलिङसँग खेल्नलाई कस्तो सस्तो भएको है। हुन त अपब्रिङ्गिङमा पनि फरक पर्छ, अब त्यही पनि अब उनीहरूले गल्ती गर्ने बाबुआमाले के दोष दिनु है।
क्या देखना पड़ रहा है।
यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
खत्तम।
मलाई सँग गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझ मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अरू अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पर्यो त? उ त्यो गरेर
बोल्छु।
यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ?
पक्कै पनि जेठी यताको कान्छी यताको हुनुपर्छ।
माइजू उडाएको माइजू यिनै हुन्। माइजूले भन्यो जहाँ चाहिँ भान्जासँग गएकै हो, के गर्छस् भनेर श्रीमानसित सिधै लफडा पर्यो।
हेरेको थिएँ, भान्जीले पनि हेरे नि, भान्जा अरू शीतलले पनि हेरे।
अनि त्यसमा चाहिँ किन
ठिक के गर्नुहुन्छ रातभरि श्रीमतीको लागि भन्नुहोस्?
रुन्छु, कराउँछु,
सिरानीमा फोटो राखेर।
फोटो राखेर।
श्रीमतीले चाहिँ हान्थ्यो?
उसले कुट्थ्यो।
के केले हान्थ्यो?
कुचोले मुढाले हान्थ्यो।
मुढाले पनि हान्थ्यो?
मुढाले हान्थ्यो।
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो।
श्रीमान राम्रो उहाँ भन्दा? ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भाग्यो?
त्यही त।
माया लागेर के गर्नु सर, बुढीको बोली राम्रो छैन।
अब पहिला चाहिँ राम्रो भयो, अहिले राम्रो भएन भनेर हुन्छ?
बिहे गरेर 2 महिनादेखि बोली त त्यस्तै हो त्यसको। तेरो बाउ भन्ने, खाते भन्ने, रानीको छोरो भन्ने।
सक्छु त म एउटा बुढी मान्छे भएको। जतिखेर पनि राम्री भर्खरको देख्दा जतिखेर पनि चढिराख्नु, के चढ्नु हामी चाहिँ के माछालाई
चढ्नु के आलु खानु आएको
चढेको चढेको भित्र कहाँ सकिन्छ? उठे उठे नै यसो पर्ने आउँछ।
चुप लागा भन्दैछु म।
उठे उठे नै यसो पर्ने आउँछ। चुप लागा भन्दैछु म।
बिचरा यो के भइरहेछ यार, कस्तो
जतिखेर पनि बुझे यसो गरेको अनि हामी चाहिँ मानिराख्नु, हामी चाहिँ भैँसी हो र,
हामी चाहिँ भैँसी हो र।
कसको माया लाग्छ?
बिचरा, तर यो पीडा हुने मान्छेहरूलाई थाहा हुन्छ कतिको पीडा हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ।
जान्छु अब।
यतै ससुरासँगै खुसी हुने?
हो।
ससुरा?
यतै खुसी यहाँनिर तिम्रो किन
ससुरा? अबे ससुरा
त्यत्रो खुसी नहुने के गर्थ्यौ?
अब यसलाई सबै कुरा दिएकै हो, खुसी दिएको थियो, राखेको थियो, पैसा पठाइदिएको थियो।
पैसाले मात्र संसार धान्दैन नि त, तिमी उता विदेशतिर बसेर खुसी नभएको हो कि?
त्यही होला, अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो।
त्यो रिपोर्टर दाइले
त्यही होला, अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो।
यसरी हाँसिरहेको।
मेरो अहिले गाला
श्रीमती लगिहाल्नुभयो होइन?
लगिहाल्यो। मलाई त के पिर, उहाँलाई पिर
भयो होइन?
कस्तो हाँसेर बिदाई गरेको है।
कि सेकेन्ड लभ हो?
फर्स्ट नै हो।
आमामा आमामा।
मिलाउन सकिन्छ जेठी कान्छी?
म त मिल्दैन, म त मिल्दैन।
मिलाउँछु।
म त मिल्दैन।
मिलाउनुहुन्छ?
म त मिल्दैन, म त मिल्दैन, म त यत्रो मिल्दैन, मिल्दैन।
न हात नलाउनु है।
किन नहाल्नु हात चाहिँ? हात चाहिँ किन नहाल्नु? दुइटालाई गाड्नुपर्छ त्यहीँ। हात नहालेर हुन्छ त्यहाँ? दुइटालाई चकल्टाएर मलाई पनि रिस उठ्यो हो यहाँ त।
श्रीमान आगो भएर आउनुभयो भने तपाईँ पानी भएर जानुपर्छ नि त।
मलाई आउँदैन, म जान्दैन, म सोझो मान्छे।
सोझो मान्छे।
कान्छा बुढाले के अब बल्ल बल्ल गएकी नयाँ बेहुली थुतुना टोकिदियो होला अनि मास्क लगाएकी भनेको के भन्नु?
टोकेकै हो।
उहाँले नै देख्नु भएको होला।
जसमा टोकिदियो होला अनि मास्क लगाएको। अनि हाम्रो भाइको सानो भयो, बालखामा बिहा गरेर अब ठुलो खोज्दा हिँडी दुईटा बालखा छोराछोरी छोडेर।
सासु भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? त्यो जुन तपाईँको श्रीमती उडाउने चाहिँ लिम्बू।
हजुर, धनबहादुर लिम्बू।
तपाईँको थर के भन्नुभयो श्रीमतीको?
श्रीमतीको पूजा गोस्वामी।
त्यो लिम्बू चाहिँ गोरो थियो कि कालो थियो?
ए, लिम्बू चाहिँ गोरो थियो।
श्रीमती चाहिँ?
श्रीमती पनि गोरै हो।
किन कालो गोरो सोधिरहेको?
बिहे गरेकोदेखिको सबै चाहियो। अब योलाई मैले गाईलाई जस्तै पालेको हो होइन तपाईँको?
गाई नभन्नु न।
होइन, गाईलाई पाक्क पालेको।
गाई जस्तै पाल्नु भयो तर दुध त दियो नि त तपाईँलाई। दिएन दुध?
दुध दिएर के गर्नु, त्यो दुधको फल खोइ त अनि कहाँ गयो?
यसले रक्सी भेटाएको थियो भने खै रक्सीको भाँडो?
कौन है ये लोग, कहाँ से आते हैं?
तपाईँले भाटाले पनि गोप्याङ्गमा
त्यो भनेको 74 75।
उहाँको आँखा अगाडि देखाइदिनु।
यसरी म सुतेको थिएँ, कोल्टे पर यसरी सुतेको थिएँ, पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि पछिबाट यस्तो गरेर घोचिदिनु भएको त रन्डीलाई यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको।
कहाँ घोचियो त?
अगाडि घोचियो, कहाँ घोचिन्छ?
11 बजीतिर काममा
My God, कस्तो मलाई यो हेरेर लास्टै कस्तो पथेटिक लाग्यो यार, एकदमै नराम्रो लाग्यो यार। यस्तो धेरै घरायसी हिंसा, यस्तो धेरै चिटिङ, यस्तो धेरै टक्सिसिटी। ओ my God, छी यार छी। यस्तो ऱ्यान्डम स्टफ्स हेरेर अनि झनै ट्रस्ट आफ्नो पार्टनरप्रति झनै यसले पनि यस्तै गर्छ कि यसले पनि यस्तै गर्छ कि भन्ने डर बसाइदिने कि यस्तो पागलहरूले गर्दा झ्याउ लाग्ने यार।
हेर्नु न, बुढो विदेश छ, बुढो विदेश छ, तपाईँ चाहिँ अर्कै केटासित यसरी रङ्गात भेटिने हो रुममा?
श्रीमती चाहिँ स्वीकार्ने, नानी चाहिँ नस्वीकार्ने।
नानी मेरो हुँदैन त कसरी स्वीकार्ने?
उसले हो हो भनेको छ, मिडियामा हो भनेको छ त स्वीकार्नु परेन। अनि
मिडियामा आएर हो भन्ने बित्तिकै म यसलाई स्वीकार्छु।
तपाईँकै बच्चा हो।
कसरी हुन्छ मेरो चाहिँ 5 महिनामा बच्चा चाहिँ कसरी हुन्छ?
अब भयो नि, कसरी भयो भन्नु अब तपाईँलाई थाहा होला नि।
के दिन्छु घुमाएर नि।
बाउ पनि थाहा, म त यो सबै फुटाउँछु होला हौ।
छिने कुरा चाहिँ नगर्नु है। हेर्नु जैसा मैले अघिदेखि सम्झाउँदै छु।
लाज सरम बजेको लबस्तर्नी मेरो बुढाको म मोबाइलमा सबै भोइस सुनेको छु मैले, यो लबस्तर्नीले बोलेको।
को लबस्तर्नी भनेको?
यो लबस्तर्नी।
तपाईँको सासू?
मेरो सासू होइन, म चिन्दिनँ यो।
ए त्यसो नभन्नु न, छातीभित्र लेखिसकेपछि पानीले पखाल्दा पखालिन्छ, न डस्टरले मेट्दा मेटिन्छ।
लेखेको छैन, मेटिसक।
के हो के रिपोर्टर?
दर्शकबिन, अचम्मको घटना, श्रीमान श्रीमानले श्रीमती श्रीमती साटासाट।
गोठो बस्दाखेरि कस्ता हुन्थे दिनहरू, कसरी कट्थे, के के गर्नुहुन्थ्यो?
तरुणसित बस्ने, गीत गाउने, मुई पारेर घिउ खुवाउने तरुणलाई, चोरी चोरी दिने, घर नल्याउने।
तरुनीलाई पनि दिने।
आज तरुण जस्तो मिठो त अरू होइन।
म बोका त बोका हामी बोका होइन भने Two wife, no life.
बुढा बाजे भन्नुपर्ने। के रे?
One, two wife, no life.
चट नै हो, चट। कहाँ सबैलाई खुसी राखेर बस्न सकिन्छ? एउटालाई त बा यस्तो हुन्छ योसँग त कसरी गऱ्यो होला भन्छ, अर्को थप्पी त तपाईँहरूलाई झ्याउ लाग्दैन भनेको। यस्तो सोचिरहनु भएको छ भने चाहिँ प्लिज है प्लिज, यस्तो चिटिङ यस्तो यस्तो म त झ्याउ लाग्यो, मलाई त यस्तो रिस उठ्यो नि यो हेरेर। अब के गर्नु, रिस उठेर है केही गर्नै मिल्दैन मैले।
ठिक छ गाइज, I hope तपाईँले इन्जोय गरेर हेर्नुभयो होला। मलाई त रिस पनि उठ्यो, रमाइलो पनि लाग्यो। अब कति कुराहरू चाहिँ एकदमै ऊ थियो क्या, अब त्यो हेर्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ भन्छ नि, जब आफूलाई पर्छ नि तब मात्र थाहा हुन्छ क्या यहाँ बिचरा उहाँहरूलाई कति गाह्रो भएको थियो, कति पीडा भएको थियो। आफूले माया गरेर बिहे गरेको मान्छेहरू हुन्छ होइन, उनीहरू अर्कैसँग जाँदाखेरिको त्यो वर्स्ट फिलिङ त होइन, सायद अहिलेको जेनेरेसनमा त कतिजनाले चिटिङ त अभियसली फेस गर्नुभयो होला, 110% तपाईँहरूले चिटिङ फेस गर्नुभयो होला, एकजना पनि छैन होला क्या चिटिङ फेस नगर्ने। तर यदि तपाईँहरूले यदि गरेको छैन भने सायद चेक गर्नुहोस् भनेर क्या, राम्रो मान्छेलाई पनि भड्काइदिने अरे क्या। तर त्यस्तो चाहिँ होइन, तर चिटिङ धेरैले फेस गर्नुभएको छ, I know. त्यो मान्छेहरूलाई मात्र थाहा हुन्छ कतिसम्म गाह्रो हुन्छ, कतिसम्म त्यो कुरा गरेर त्यो कुराबाट मुभ अन गर्न सकेको हुँदैन, आफूलाई नै कति गाह्रो हुन्छ, भित्रभित्र आफू हाँस्न सकिरहेको हुँदैन, त्यो कुराहरू हुन्छ नि त। यो मलाई एकदमै स्याड लाग्यो है। प्लिज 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 सरकार एउटा रुल्स चाहिँ निकाल्नु। यिनीहरू धेरै छाडा भइसक्यो, यो केटीहरू पनि त्यत्तिकै छाडा भइसक्यो, केटाहरू त झन् अब के भन्नु, केटीहरू पो अहिले उग्र भइरहेको त, सबैजना एकदमै छाडा भइसके। एउटा रुल्स लिएर आएर यिनीहरूलाई सुम्लै सुम्ला बस्ने गरी हान्नुहोस्। सो यति नै थियो आजको भिडियो। हामीहरू भेट्ने नै छौँ अर्को रियाक्सन भिडियोमा। अहिलेको लागि चाहिँ बाई। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई।